मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छु।
के बज्यो?
होइन, हाम्रो वरिष्ठ नेता बोल्दै हुनुहुन्छ। ए यहाँ के रहेछ न्युज आजको ताजा भनेर हेर्न खोजेको।
बोले बोले गर्नुभयो त। ए, को वरिष्ठ नेता उहाँले?
झलकनाथ खनाल
ए, झलनाथ खनाल प्रतिष्ठानको।
प्रतिष्ठानको, उहाँ पनि अब अध्यक्ष हुने अरे
के को अध्यक्ष?
पार्टीको, यसको उहाँहरूको घमासानो युद्ध हुँदैछ नि त दुईजना नेताको।
कहिले हो र?
हो त,
ए, खै अब चुनावै जित्न सक्नु भएन, के गर्ने?
चुनाव जित्न सक्नु भएन, अब पार्टीमा अध्यक्ष जित्नुहुन्छ कि?
आउँदै थियो सर, पेट्रोल पम्पमा लाइन देखेर पो म त तर्सेँ त, के हो?
यो ट्याङ्करहरूको आन्दोलन के रहेछ, अनि त्यो कारणले गर्दाखेरि प्रभावित भएर धेरै लामो लामो लाइनहरू देखिरहेको थिएँ मैले पनि फेसबुकहरूतिर।
अनि कस्तो कस्तो के देश नि, जस्तो त्यसमा जनताले चाहिँ दुःख किन पाउने क्या?
त्यही त।
अघि म आउँदै थिएँ होइन, लगनखेलमा लाइन यस्तो थियो सर, उहाँ माथि तपाईँको त्यो पम्प, त्यो जुन आर्मीको कि सशस्त्रको होला नि त्यो, आर्मीकै जस्तो लाग्छ, त्यहाँको पम्पबाट तल लगनखेल चोकसँग लाइन थियो क्या।
1-2 किलोमिटरको लाइन है।
हामीले त जति भन्यो त्यति पैसा तिरिरहेको छौँ नि, भनेको जति पैसा तिरेर पनि सुविधा नपाउने संसारको एउटा मात्रै देश भनेको चाहिँ नेपाल होला होइन।
त्यस एकदमै हो, कर तिरेर पनि सुविधा नपाउने होइन।
कति थरी कर तिर्छौँ हामी पेट्रोलमा भन्नुहोस् त, अहिले त ऊ हरित कर पनि लाग्छ।
यसको जिम्मा कसैले लिनु पर्ने रहेनछ होइन। उहाँहरूको के माग हो होइन, जायज माग पनि हुनसक्छ बेलैमा।
जे माग भयो नि त सरकारसँग नेगोसिएसन गर्ने हो, सरकारसँग पो गर्ने हो त। अब हामीलाई चाहिँ
हामीसँग त होइन, हामीलाई दुःख दिनु त नहुने हो।
त्यही त,
तर यहाँ दुःख दिँदाखेरि चाहिँ के सफल भयो भन्दा रहेछन् के, राजनीतिक दलले चाहिँ बन्द गरिदियो, हडताल गरिदियो, चक्काजाम भयो होइन, अस्तव्यस्त भयो, ट्राफिक भयो भने चाहिँ हामी सफल भयौँ भन्छ। सबैको सफलता भनेकै नेपाली जनतालाई दुःख दिँदाखेरि उनीहरू सफल हुँदो रहेछन्। यो धारणा, यो मेन्टालिटी चाहिँ बसिया रहेछ उनीहरू सबैमा, सबैमा त्यही रहेछ।
सबैमा त्यही छ कि।
जनताले दुःख पायो भने अनि मात्रै राज्यले सुन्छ, अनि मात्रै हाम्रो माग पुरा हुन्छ भन्ने कुराको चाहिँ के विषयमा हामी आन्दोलन गर्नु?
तपाईँहरू पनि जाने क्या आन्दोलन गर्न?
हाम्रो त विषय नै छैन फेरि
विषय के भन्ने अब, जे भने एउटा विषय निकाल। ए, तपाईँको बिहा भएन, त्यही विषयमा चाहिँ हामी आन्दोलन गरौँ नि त।
निकाल्न विषय होइन। कुन दिन होला पनि जस्तो लाग्छ मलाई, यस्तै यस्तै विषयहरूमा पनि आन्दोलन होला कि जस्तो पनि लाग्छ।
हुनसक्छ कि फोन आएको आइ गरेछ कि पैसाको फोन हो भने बन्द गर्छु,
फोन आयो होइन, ठिक छ, अब हुन त अब यही नै हो, अनि छोडिदिउँ, एकछिनमा गरौँला, भाग्दैन भाग्दैन भाग्दैन, समस्या हो।
उठाउँ न त एकचोटि, फेरि पैसा भाग्छ कि। फेरि व्यापारको कुरा छ, तँलाई इन्टरभ्यू दिएर फेरि मलाई घाटा लाग्यो भन्नुभयो भने त के गर्ने?
त्यो पनि होइन, ठिकै छ।
ठिकै छ। अनि के हो सर, हिजो बालेनको हेर्नु त उनी बैठकै बहिष्कार गरेछन्।
कता इटाली कि कतातिर जान हतार भएर चाहिँ बन्द गरे, ब्राजिल भनेर पनि भनिरहेको थिएँ।
ब्राजिल
हाम्रो मेयर साहब पनि किन विदेशतिर बढी मोह झुकाव बढे जस्तो छ,
बोलाइरहन्छन्। अब फ्रान्समा पनि बोलाए होइन, अब अहिले ब्राजिलमा पनि यो खै के नगरहरूकै सम्बन्धी के मिटिङ रहेछ, त्यसमा जानुभएको रहेछ।
गइराख्नुहुन्छ उहाँ। ए ए काम नै रहेछ, कामकै रहेछ, घुम्न फिर्न त होइन।
काममै हो, अरू होइन। म पर्सि 8 असारमै फर्किँदै हुनुहुन्छ भनेको त कति दिन भएर, 2-4 दिनको लागि।
ए 2-4 दिन 12-11 कि कति कतिसम्म त उहाँले ऊ नै गरिदिनु भयो क्यारे, स्थगितै गर्नुभयो बैठक होइन।
के घेराबन्दी गर्न खोजे हो बालेनलाई?
अब यहाँ त्यस्तो
ए साँच्ची, के अरे भोक लागेको थियो सर, एनजिओको खाजा आउँछ कि मगाउनु न बरु, एनजिओको खाजा यता नै आउँछ कि, संसद भवनतिर त पुग्दो रहेछ होइन, हामीलाई पनि एनजिओको खाजा आउँछ कि मगाउनु न।
हाम्रो एनजिओ होइन होइन, पुग्दो रहेछ। अब त्यो खाजा मात्रै होइन, मलाई त के लाग्छ भन्दा नि तिनीहरूले लाउने कोट प्यान्ट दौरा सुरुवाल सबै एनजिओको जस्तो लाग्छ क्या मलाई।
त्यो ट्याब्लेट स्याब्लेट होइन,
ट्याब्लेट सबै, जुत्ता सुत्ता होइन,
त्यो कुर्सी माइक होइन, सबै पो डोनेसनमा आएको भन्ने पो।
त्यो भवन नै त अनि उसमै अर्कै देशले बनाइदिएको हो, माइक साइक त्यहाँ सबै कुराहरू अर्काकै हुन्। त्यति मात्रै होइन, अघि मैले भने नि उतिरले लगाउने घडी जुत्ता कोट प्यान्ट सबै चाहिँ विदेशी नै त्यो डोनरकै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। खोज्दै जाने हो भने सबैले स्पोन्सर गर्दै हो त्यो विदेशीहरूले।
सबै विदेशीले।
अब खाजाको त सामान्य भयो, पहिलेदेखि नै चलिराखेको रहेछ त्यो। अब बजेटै रहेनछ नि त बिचराहरूसँग, खाजा खाने बजेटै नभएर त रहेछ त त्यो।
ए खाजाको नि बजेट रहन्छ,
त्यो के आएछ भन्दाखेरि नि
अनि तलब त दिया छ त, अनि तलब खाजा खाने भयो नि त तलब त दिया होला त, दिया छैन र यिनीहरूले।
खै छैन अरे। अब त्यही
18वटा शीर्षकमा चाहिँ यिनीहरूले त्यहाँ तलब भत्ता बुझ्छन् भन्ने कुरा त आएको थियो। 18वटा शीर्षक रहेछ, तलब भत्ता, स्वकीय सचिवको होइन, कोठा भाडा, तपाईँको ट्रान्सपोर्टेसन, टेलिफोन खर्च, इन्टरनेट खर्च, अनेक थरी खर्च हुन्।
होइन सबैको छ खर्च तेल सबै कुराको छ होइन। तपाईँको घर कोठा भाँडादेखि लिएर घर हो भने घर मर्मत होइन, सबै छ के, सबै छ, तर बैठक बस्ने चाहिँ तपाईँको चाहिँ ऊ खर्च चाहिँ रहिरहेछ।
क्या पालिदिनु परेछ है गाउँलाई।
अब त्यहाँ के भएको रहेछ काण्ड भन्दा मिटिङ चाहिँ दागेछन् होइन, अनि 11 बजीतिर राख्ने भन्ने कुरा भएछ, 11 बजी फेरि संसद रहेछ। अनि के गर्ने त भन्दाखेरि बिहानै गर्नु पऱ्यो, बिहानै गर्दा खाजा छैन। अनि खाजा नभइसकेपछि त्यो सचिवालयले चाहिँ के गर्छ, एनजिओलाई भनेर खाजाको व्यवस्था गरेको रहेछ। त्यो पहिलेदेखि पनि चलिराखेको रहेछ। तर पछि चाहिँ अब सभापतिलाई नै के गरे, आरोप लगाए रामहरि खतिवडालाई। हाम्रो गृहमन्त्री पनि झर्केर उठ्नु भएछ, हिँडिदिनु भएछ।
भने जुरुक्कै उठेर जानुभयो अरे।
हो। तर के बुझ्नु पऱ्यो भन्दा यी सबै जति पनि छ नि, यी चढ्ने गाडी पनि डोनेसनबाटै आएको होला,
गाडी त कहाँ आउँछ, गाडी त राज्यको नि सर, गाडी त राज्यको नि सर, गाडी होइन तेल, अझ इलेक्ट्रिक गाडीमा पनि तेल लिँदो रहेछ नि, इलेक्ट्रिक गाडीमा पनि तेल लिँदो रहेछ नि।
राज्यको हो होइन, होइन राज्यको गाडी हो त त्यसले। अब हुन त अब यहाँ नेपालमा चाहिँ तपाईँको केटाले त सुत्केरी चाहिँ तपाईँ बिदा लिने सांसदहरू छन् होइन, भत्ता लिने
बिदा होइन भत्ता सर, बिदाले त हुने, बिदाले त श्रीमतीको स्याहार गरेर बस्यो भन्ने हुन्थ्यो, भत्तै लिन्छ।
भत्ता लिए होइन। अब यस्तो छ, अब के
होइन फोन मर्नै आँट्यो सर, उठाइदिनु फेरि रुन्छ होला।
होइन, कुरा गर्दै गर्दै नबसौँ होइन। अघि पनि उहाँले एकदमै आत्तिएर फोन गर्दै हुनुहुन्थ्यो, एक मिनट कुरा गरौँ न गरौँ भन्दै हुन्थ्यो, म व्यस्त थिएँ अलिक एन्जाइटी हुँदाखेरि मान्छे आत्तिन्छन् क्या।
ए त्यो त गर्नु नि त, फेरि एउटा जीवन बचाउन सकिन्छ नि।
अनि अर्को होइन जीवन बस एन्जाइटी हो यो होइन। अनि अर्को के पनि हुन्छ भन्दाखेरि अनि सानो केही गाह्रो भएपछि फोन हानिहाल्छन् कि, त्यो पनि एउटा समस्या हुन्छ क्या हामीलाई।
त्यो त पूर्वजन्म हेर्नु पऱ्यो भनेर मलाई उहाँ फोन गर्ने कति छन् फोन, ए पूर्वजन्म हेर्नु पऱ्यो फोन नम्बर दिनुहोस् रे।
आइसके
अनि अब मलाई त पैसा दिए होइन, होइन अब पेड एडभर्टिजमेन्ट होइन, समाचार बनाएको होइन, उहाँको विचार मात्रै प्रस्तुत गरेको हो, अब कहाँ उहाँको एडभर्टाइजिङ गरेर बस्नु भनेर अनि मैले त दिइनँ।
ए होइन प्रस्तुत गरे हो भनेर चाहिँ नम्बर सम्म दिनु भएन। अब हुन्छ कहिलेकाहीँ चाहिँ। अब मैले एकचोटि माताको हाल्दा थिएँ रमाइलोको लागि भनेर, यति कल आयो यति कल आयो त्यो माताको। अनि मैले होइन यो त फेक हो, यस्तो त पानी पारिदिएको थियो कि।
ए तपाईँले फेक हो भनेर झन् हालिदिनु भयो।
होइन के भयो एकचोटि भने एकजना माता हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ होइन, तिनले पानी पार्छु भनिन्।
ए त्यो इङ्ग्लिस बोल्ने माता, इङ्ग्लिस भुटुङटुङ इङ्ग्लिस बोले होइन?
अनि यो पार न त भनेको 1 घन्टा भयो, 2 घन्टा भयो, 3 घन्टा भयो, पानी पर्दैन। अनि छोड्दा छोडेर पनि हिँड्दिनन्, पर्ख न पर्ख न खिचिराख खिचिराख म पानी पार्छु भन्छन्, रुन खोज्छिन्। अनि त्यस पछाडि मैले पाइप ल्याएर पानी पार्दिएँ। अनि सबैले पत्याउनु भएछ यो पानी नै पारे हो भनेर।
ए आफैले पाइप ल्याएर पारिदिनु भयो,
पानी अब के गर्नु त तिनलाई होइन, चित्त बुझाएर छेड्दैन छोडेपछि।
छोड्दै नछोडेपछि
अनि त्यस पछाडि त हो भनेर चाहिँ त उहाँले अनि दर्शकहरूले फोन गरेर मलाई हैरान पार्नुभयो, होइन यो त मैले पानी आफै पारिदिए हो भन्दैपछि।
झन् मार्केटिङ भयो।
अनि त्यस पछाडि हो हो त्यस्तो पनि छ होइन, टिकटक माता यस्तो छ।
त्यही हामीले टिकटकमा भेटे माता होइन त, टिकटक माता।
खैर अब
अनि तर अब एनजिओको कुरा गर्दा नि देशै एनजिओले चलाएको छ, खाजाको कुरामा तिमीहरू के ठुलो कुरा गर्छौ भनेर मलाई गाली गर्न थाल्यो।
त्यही होइन। अब यहाँ तपाईँको एनजिओ सबै त्यो ऊ नै अगाडि बढाउने एन नै त्यो के अरे के भन्छ त्यसलाई होइन,
होइन भने हामीलाई चाहिँ के लाग्थ्यो भने ऐन बनाउन पठाएको, सुन्नु न, हामीले भोट हालेर ऐन बनाउन पठाएको हाम्रो सांसदहरूलाई भन्ठानेको त एक अक्षर सांसदहरू लेख्ने होइन रहेछ नि त, सबै एनजिओ कर्मीहरूले लेख्ने हो भन्नुभयो आज डाक्टर मिश्रले।
कहाँ लेख्ने हो त? एकदमै सही कुरा। के हुँदो रहेछ भन्दाखेरि एनजिओहरू राख्ने के के सरकारको छ, के के विषयको हो र त्यो विषयमा नेपालमा काम गर्ने एनजिओहरू को को छन्, ती सबैलाई राखेर बैठक डाकिन्छ, ड्राफ्ट गरिन्छ त्यहीँबाट होइन।
होइन अब चाहिँ यो सिस्टम हटाउनु पऱ्यो क्या गृहमन्त्रीज्यू होइन, तात्नु भएको छ होइन। यही हिजो हाम्रो बाजे के अरे, हाम्रो बाजे हुनुहुन्छ नि,
हाम्रो
एकल बाजे क्या, चित्रबहादुर केसी, बाजे पनि कराउँदै थियो क्या, यो 17,000 एनजिओलाई लखेट्नुपर्छ, के हो लखेट्नुपर्छ त भन्नुभयो नि, तर सबै एनजिओहरूले देश बिगारेका छन् भन्ने आशयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो होइन।
चित्रबहादुर केसी हो, एकदमै
यो विषयमा त पटक पटक आएको हो, एकपटक त के बिल पनि ल्याउन खोजे के हो होइन, एनजिओलाई चाहिँ उ नगर्ने भनेर। मैले विचार गरेको नि सर, एकजना न्यायाधीश वैवाहिक बलात्कारमा जेल गए होइन,
हजुर, हो एकदमै।
जिल्ला अदालतबाट सन्दीप लामिछाने निर्दोष व्यक्ति बलात्कारी ठहर भयो नि त, निर्दोष रहेछ नि त उनी, बलात्कारै गरे होइन रहेछ।
अब त्यही भन्नुभयो
अब पल्सा हेर्नुहोस्, निर्दोष व्यक्तिलाई दुई ठाउँमा झन्डै बलात्कारी बनाए होइन।
अच्छा
यो कानुन कसरी यसरी आउँछ भनेको त सांसदहरूले पढ्ने रहेनछ, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस् भने कानुन पास भयो।
भने हुँदैन भन्नुहोस्। एकदमै एकदमै। अब
यिनीहरूले त केही हेरेको भए त्यो न्यायाधीशहरूले सांसदहरूले यो कुरा हेरेर भोलि हामीलाई समस्या पर्छ भने यिनीहरूले राख्थ्यो होला नि त। कसैलाई मन परेको छैन नि, महिलालाई यति धेरै अधिकार दिएको कसैलाई मन परेको छ त?
अब बिचरा तपाईँले एउटा अस्ति आएन यो एक वर्ष अगाडि विद्युतीय ऐन भन्ने रहेछ, बिजुली ऐन भनेर बुझेछन्।
हो र?
होइन, यो त नि पुरै आयो त सभाधारमा बिजुली भनेर, नि तपाईँको पुरै यहाँ बिजुली यस्तो गर्नु हुँदैन भनेर बोले त त्यहाँ भाइरल भयो त।
ए बिजुली पानी आएन भयो हो र? साँच्चै हो भने?
ल तपाईँलाई थाहा थिएन यो कुरा?
अँ मैले त सुनेको छैन।
विद्युतीय कारोबार ऐन भन्नेको चाहिँ के रहेछ होइन?
अँ
अनि उहाँले त अर्कै बुझ्नु भएछ कि है, बिजुली बिजुली सिजुली भनेर होइन, त्यहाँ त्यसरी नै बोल्नुभयो त संसदमै।
अँ
अनि विद्युतीय ऐन र बिजुली पनि थाहा रहेछ, यस्तो पनि सांसद भन्ने कुराहरू हामीले
होइन, सामाजिक सञ्जालमा चिच्याउनेहरू छन् नि, देश यस्तो एनजिओ आइएनजिओले बिगाऱ्यो, यो गर्यो त्यो गर्यो भनेर चिच्याउनेहरू छन् नि। अनि म छक्क पर्छु क्या, देश चलाउने त तिनै रहेछन्, कानुन बनाइदिने तिनै छन्।
तर अब के बुझ्नुहोस् भन्दा तिनै नै रहेछन्,
अहिलेसम्म कानुन नबनाइदिएर पञ्चायतको कानुनले देश चलाउनु परेको छ होइन, अनि माथि उफ्रिन्छन् होइन, देश खत्तम बनायो।
चलेको छ। अनि अब त्यो छलफल गर्न खाजा खाने त यिनीहरूसँग पैसा छैन भने कसले चलाएको रहेछ भन्ने कुरा बुझ्नु भएन तपाईँले। खाजा खाने पनि पैसा छैन यिनीहरूसँग, खाजादेखि लिएर सबै सबै दिनुपर्छ के, लेखिदिनुपर्छ। फोटोकपी मेसिनदेखि लिएर फोटोकपी पेपर पनि यिनीहरूसँग हुँदैन कि, सबै एनजिओले तिर्नुपर्छ। अनि अर्को कुरा के हो भन्दाखेरि देशको बजेट, राष्ट्रिय बजेटभन्दा एनजिओको बजेट बढी छ क्या यहाँ।
भयो एनजिओको बजेट त सर जस्तो आएको नि 60% त फेरि चाहिँ त्यही देशमा जान्छ भन्ने कुरा पो सुन्यो।
बुझ्नुभयो मैले भनेको कुरा? एकदमै त्यो त सत्य हो, हामीले मलाई पनि थाहा छ।
अधिकांश मान्छे उनीहरूकै हुन्छन्, उही सीमित यहाँ यसो गरे जस्तो गर्ने हो है, खाजा साजा दिने।
हो हो के गर्ने के गर्दा रहेछन् भन्दा मेन्टल हेल्थमा पनि त्यो एनजिओ चलाउने यहाँसँग नेपालकोसँग लिङ्क गर्ने विदेशी नै हुन्छ सबै।
अँ
अनि उसले सबै उताबाट तयार गरिदिन्छ, उसले ल्याउँछ, उसकै स्टाफहरू हुन्छ। अनि कमिसन 60% कमिसन उसैले लिन्छ, 40% आउँछ यहाँ, 40%मा पनि उसका कर्मचारीहरू हुन्छन्। अनि उसले भनेअनुसारको चाहिँ रिपोर्ट बनाइदिनु पर्यो। त्यो रिपोर्ट भएन भने फेरि अर्कोचोटि उसले डोनेसन पाउँदैन, ल्याउन सक्दैन। यस्तो पो अवस्था छ त। अनि के रिपोर्ट बनाउँछ, यहाँ महिला हिंसा बढी छ, बलात्कारका केसहरू बढी छन् होइन, महिलाहरू दमनमा छन्, बच्चाहरू चाहिँ तपाईँको एब्युजमा छन्, यस्तै यस्तै खालका चाहिँ रिपोर्ट नबनाइकन त उसले फेरि अर्कोचोटि डोनेसन ल्याउन पाउँदैन।
होइन, रिपोर्ट बनाएको त यत्रो भयो त, हुन त युएसएडले केही कामहरू राम्रै गरेको छ भन्ने पनि सुन्यो होइन।
हो हो
अब युएसएडले नै स्थापना गरेको स्कुलमा पढेर चाहिँ पञ्चायत विरुद्ध लाग्नेहरू पनि धेरै देखिए होइन।
हो
अब हामीले सुनेअनुसार, अब हामी त थिएनौँ त्यति बेला, जन्मेको पनि थिएनौँ होइन। तर अरू कतिपय एनजिओहरूले कहिले कोहीले भोकमारीको लागि काम गरे होइन, फुड प्रोग्रामको लागि काम गरे, तपाईँले भने जस्तै मेन्टल हेल्थको लागि काम गरे होइन, चाइल्ड एब्युजको लागि काम गरे होइन, तपाईँको महिलाहरूको विषयमा काम गरे।
हो काम गरे
तर खोइ हट्नु त केही पनि हटाएन नि त।
केही पनि हटेन।
एकचोटि मार्तडी गएको छ कि बाजुरातिर, त्यहाँ तपाईँ जानुभयो नि, सर कुन संस्थाबाट आउनुभएको भन्दो रहेछन् कि।
अह एकदमै एकदमै एकदम एकदमै एकदमै एकदमै।
तपाईँ सुदूरपश्चिम जानुभयो नि, सर हजुर कुन संस्थाबाट भन्ने हुँदो रहेछ है।
त्यही भएर अहिले तपाईँको जनचेतनामूलक कार्यक्रम पनि हामी चलाउन सक्दैनौँ कि। कार्यक्रम राख्ने बित्तिकै भत्ता आउँछ कि आउँदैन, खाजा छ कि छैन,
खाजैको कुरा हो है।
खाजाकै सुरुमा खाजाकै कुराहरू आउँछ कि।
मगाउन त्यो बरु एनजिओ खाजा हामीलाई पनि मिल्छ कि,
खै हामीलाई पनि यसो डोनेसन दिए त हुने होइन, खाजा खाजा त्यो कसैले स्पोन्सर गरिदियो उनीहरूको बारेमा हामी बोलिदिन्थ्यौँ नि त होइन।
खाजा मात्रै दियो हुन्थ्यो, हामीलाई डोनेसन चाहिएन। अँ त्यही त, हामीलाई खाजा मात्रै दियो हुन्थ्यो, हामीले जनचेतना नै फैलाइरहेको छौँ।
त्यस्तो हुनुहुन्छ कोही भने खाजा फैलाइरहेछौँ होइन, त्यस्तो कोही हुनुहुन्छ भने अब यहाँ सबै त्यो त पोलिटिक्समा पनि त काम गर्ने एनजिओहरू छन्, उनीहरूले भनेअनुसार चाहिँ कार्यक्रमहरू गर्छन्, तपाईँलाई थाहा छ, थाहा छँदैछ। धार्मिक रूपमा पनि त्यही छ, सामाजिक रूपमा सबैमा एनजिओ चाहिँ के गरेको छ घुसेको। धर्ममा पनि के छ, एनजिओ छ। कुरो बुझ्नु भयो नि, विचारमा पनि एनजिओ छ।
अब यहाँ धर्मको बारेमा कता सुधीर शर्माले लिएको इन्टरभ्यू हेर्दै थिएँ कि, अब यहाँको मङ्गोलहरू चाहिँ मङ्गोल होइनन्, यो होइनन्, के के भनेर पुरा एकजना अमेरिकन आएर पुरा दिँदै थियो कि।
एकदमै। अब त्यो सबै सिकाउने के, खानादेखि लिएर चुप्न एकदमै एकदमै।
सबै के सबको मन लाग्यो, जसले जसरी विश्लेषण गर्दा पनि हुँदो रहेछ क्या, जसले जे मन लाग्यो त्यही भन्यो कि।
हो, हामी त यति परेर निर्भर भयौँ नि।
हामी किन सर हामी होइन छ नि हरेक कुरा नि हामीले त्यसको एभिडेन्स होइन, त्यसको क्रिटिकल थिङ्किङ, क्रिटिकल एनालाइसिस किन खोज्दैनौँ कि, अचम्म लाग्छ कि।
एकदमै एकदमै
एउटाले आएर बोलिदियो छ क्या, त्यसको कङ्क्रिट एभिडेन्सहरू के के छ, इन्सक्रिप्सनहरू के के छ, स्क्रिप्चर्सहरू के के छ, कता केही हामी हेर्दै हेर्दैनौँ कि।
एकदमै एकदमै के छ, एकदमै एकदमै। त्यो त अघि म भन्दै थिएँ नि, कसले भनेको थियो मलाई पहिले नै, नेपालीहरू किन गरिब भए भन्दाखेरि एनजिओले गर्दा गरिब भयो अरे के। नत्र भने एनजिओ छिर्नुभन्दा अगाडि, आइएनजिओहरू छिर्नुभन्दा अगाडि म गरिब छु भनेर नेपालीहरूलाई फिल नै भएको थिएन अरे कि। पछि यिनीहरूले के गरे भन्दाखेरि गरिब रहेछौ तिमीहरू भनेर चाहिँ त्यसरी महसुस गरायो अरे। अनि अर्को त के छ भन्दाखेरि
अनि त्यो चाहिँ फेरि उयो के भन्छ, हाम्रो के भन्छ झोरले कमरेडको जस्तो तर्क हो होइन, झोरले कमरेडको भर्सन हो।
त्यो झोरेली भर्जन हो त्यो।
केपी ओलीले नि अस्ति भन्दै थियो कि, केपी ओलीले अस्ति भनेर सुन्नुभयो, व्यवस्था होइन अवस्था बदल्छु भनेर आएको भन्छन्।
तर
कुन अवस्थाबाट हामी आजको कुन अवस्थामा आइपुगेका छौँ एकचोटि फर्केर हेर्नु भएको छ भन्नुभयो क्या। वास्तवमा एकचोटि फर्केर हेर्ने हो भने त बनाएका छन् त डकुमेन्ट्रिजहरू, फ्रेन्च आएका छन् होइन, अरू अमेरिकन्सहरू आएका छन्, थुप्रै मान्छेहरू आएका छन्। यहाँको डकुमेन्ट्रिजहरू 1950sको 60sको फोटोजहरू हेर्नु न सर, लङ्गोटी लाएर राजाको गाडी बोकेका फोटो त अहिले पनि छ त।
आएको छ नि त। गाडी बोकेको कुराहरू एकदमै एकदमै।
लुगा एक सरो लुगा त गतिलो लाउने के भन्छ अवस्थामा हाम्रो समाज थिएन होइन, टोयलेट त राम्रो ठाउँमा गर्न सक्ने अवस्थामा हाम्रो थिएन, खोला किनारभरि दिशै दिशा हुन्थ्यो, आची आची हुन्थ्यो होइन। त्यो समाजबाट हामी कुन समाजमा आइपुग्यो भन्ने कुरालाई पनि नजरअन्दाज गर्नु चाहिँ मिल्दैन।
एकदमै।
अब एनजिओले नै सबै सिद्ध्यायो भन्न चाहिँ मिल्दैन कि
तर कतिपय अवस्थामा नि हामीलाई एनजिओले परनिर्भर पनि बनायो के।
त्यो त हो
तपाईँले तराईमा हेर्नुहोस् न, टोइलेट बनाएको छ, पानी छैन भनेर त्यहाँ चाहिँ तपाईँको घाँस कुखुराहरू पालेर राखेका केसहरू पनि त आए नि।
होइन। यस्तो हो नि त, त्यो त सरकारको कमजोरी हो नि सर। एनजिओले गएर त्यहाँ के टोयलेट बनाइदिने हो र? सरकारले तिमीले सहयोग गर्ने भए हामीलाई गर, हामी गर्छौँ, हामीले समानुपातिक प्रणालीबाट गर्छौँ सबैलाई भन्नु पऱ्यो नि। अब सरकारप्रति भरोसा छैन, एनजिओ आफै जान्छ, सरकारले समन्वय गर्दैन।
सरकारले के अरे एनजिओले टोइलेट बनाउने हो र भन्छौँ, टोइलेट त बरु ठिकै हो, खाजा पो यहाँ त्यो कुरा त हामीले खाजाको गरिरहेका छौँ, यहाँ खाजासम्म त पुर्याइदिनु पर्दो रहेछ भने
तर टोयलेट बनाउनु पर्छ है भन्ने सिस्टम चाहिँ त्यही एनजिओले सिकाइदिएको हो है सर। फेरि यो चाहिँ ढुक्क हुनुहोस्, गाउँ गाउँमा क्या के भन्छ त्यही इन्डियामा समेत अक्षय कुमारले अस्ति टोयलेट भन्ने फिल्म बनाएको होइन, यहीँ वीरगन्जमा समेत सर, वीरगन्जबाट अलिकति पूर्वतिर जाँदाखेरि राति 9 बजेतिर गएको होइन सेकुवा खाना भनेर कलैयामा, अनि सेकुवा खाइयो, एक दुईवटा हिरो हिरोइनहरू पनि थिए होइन सुटिङमा गएको।
सिकाइदिएको हो। एकदमै।
अनि फर्केर आएको राति त सबैको हातमा टर्च र त्यो के भन्छ लोटा मात्रै हुन्छ कि, सबै बाटोभरि हाइवेभरि नै के। त्यो अवस्थाबाट आज अवस्था, आज 10 वर्षमा 15 वर्ष भयो होला त्यो होइन, तर 15 वर्षमा जे परिवर्तन त केही त भयो नि त।
अनि एकदमै एकदमै। अब मैले वर्ल्ड ब्याङ्कको कार्यक्रममा झन्डै 8-9 वटा जिल्ला, तराईको जिल्लामा कार्यक्रममा चाहिँ ट्रेनरको रूपमा काम गरेँ होइन, त्यो होइन न कन्सल्टेन्टको रूपमा काम गरेँ।
ए वर्ल्ड तपाईँले नै एनजिओमा काम गर्नुभयो, आइएनजिओ? अनि ए भनेपछि कन्सल्टेन्ट भने त दलालले नि त सर, यहाँ त्यो भन्दो रहेछ त।
अनि तराईमा नि एक त्यही भाष्य पनि होला, तर धेरै गरिनँ मैले। तर के तराईमा चाहिँ के रहेछ भन्दाखेरि महिलाहरूले कम खाना खाँदा रहेछन् कि टोइलेट जानुपर्छ भनेर होइन।
हो नि त। अनिखेरि बेलुका त कहाँ जाने राति त
एकदमै। अनि त्यहाँ कुपोषणको समस्या, पाठेघर झर्ने समस्या महिला तराईमा किन महिलाहरूमा हुन्छ भन्दा यही कारण रहेछ।
हो र, खाना खान नपाएर।
त्यही धेरै कुराहरू चाहिँ खाना खान नपाएर, टोइलेट चाहिँ कब्जियतका कुराहरू, ग्यास्ट्रिकका कुराहरू, धेरै समस्याहरू।
फेरि खानै पनि त छैन नि सर, तपाईँले हेर्नुभएको छ खै खानै पनि त छैन नि त।
त्यो टोइलेट, एउटा टोइलेटले गर्दा कति प्रभाव पार्दो रहेछ भन्ने कुराहरू हामीले देख्यौँ क्या त्यहाँ। तपाईँले भनेको धेरै वर्ष पनि भएको छैन यो हामीले कार्यक्रम गरेको होइन। त्यही भएर के न के चेतना त बढ्यो, तर पनि जति हामीले चाहिँ परनिर्भर हुनुपर्थ्यो नि त्योभन्दा बढी परनिर्भर हुनु चाहिँ समस्या हो कि। अब राज्य नै परनिर्भर छ त।
होइन, राज्यले समन्वय गर्नुपर्छ भन्ने मेरो माने हो। जस्तो उनीहरूले ठिक गरे बेठिक गरे त्यसको समीक्षा एउटा बृहत समीक्षा हुन्छ, किनभने कतिपय सन्दर्भमा राम्रो पनि गरेका छन्।
त्यो फरक कुरा हो।
हिजो पढ्नको लागि काशी जानु पर्थ्यो सर, काशी गएर पढ्नेहरू त अझै पनि छन् नि होइन, जिउँदै छन्।
छन् नि।
तपाईँको अझ त्योभन्दा अगाडि पनि केही स्कुलहरू त थिए, तर अझ हायर एजुकेसनको लागि त इन्डिया नै जानु पर्थ्यो। पछि नेपालमै सुरुवात भयो, नेपालमै पढेँ होइन, अब अहिले नेपालमा पढेकाहरू पनि छन्। अब त्यो यस्ता सोसियल इस्युहरूको विषयमा पनि कतिपय कुराहरू छन् होइन, काहीँ काहीँ हाम्रो कुराहरूसँग कन्फ्लिक्ट गर्ने कुराहरू पनि छन्।
एकदमै।
यसको समीक्षा अलिकति फरक पाटो होला, तर मैले भन्न खोजेको राज्यले चाहिँ समन्वय गरिदिनु पर्थ्यो कि भन्ने कि।
होला, एकदमै एकदमै। अनि गर्ने त राज्यले हो नि त, राज्यले नगरेपछि त अरूले त आफ्नो हिसाबले चल्छन्।
अनि यहाँ हेर्नु न, अस्ति पनि हामीले भन्यौँ नि, अब चाइल्डको सेक्टरमा काम गर्न भनेर आउँछ, एउटा घर लिएर दुईजना बालक नाबालकलाई राखेर चाइल्ड अब्युज गरेर बस्छ, त्यस्ता एनजिओ कर्मीहरू छन्।
एकदमै छन्।
पहिला पहिला मेरो भाइहरूलाई पनि तपाईँको एउटा विदेशीले के पढाइदिन्थ्यो कि, पैसा यसो के भन्छ उसको स्कुल फीहरू तिरिदिन्थ्यो क्या।
पढाइदिन्थ्यो।
अनि उसले थुप्रै बच्चाहरूलाई त्यसरी पढाएको थियो क्या। अनि फोटोसोटो खिच्ने लाने, अनि 6 महिना या वर्ष दिनमा एकचोटि हल्यान्डबाट आउने क्या। अनि मलाई चाहिँ त्यो मान्छे कहिले पनि मनै परेन कि सर, उसको नियत के अलिक ठिकै लागेन कि।
नियत
अब योभन्दा बढी डिस्क्लोज चाहिँ नगरौँ होइन, तर मलाई चाहिँ कस्तो ऊ अब त्यो अलिक क्या सानसानो के भन्छ बच्चाहरूसँग मात्रै बढी घुलमिल हुने, ठुलो मान्छेहरूसँग कुरा नगर्ने होइन, त्यस्तो टाइपको कि।
बुझेँ बुझेँ। अब यो भूकम्पको बेलामा
अँ
त विदेशीहरू धेरै आए, अनि ऊ नेपालमै आएको रहेछ। त्यस पछाडि अब हामी त फिल्डमा गएर काम गऱ्यौँ, अनि त्यो विदेशी हामीसँग जोडियो। अनि उसले चाहिँ बच्चाहरूलाई, तपाईँले भने जस्तै बच्चाहरूसँग मात्रै ऊ नजिक हुन्थ्यो कि, बेलुनहरू किनिदिने, चक्लेटहरू किनिदिने, लाने बाँड्ने, काठमाडौँमा गऱ्यो, अँगालो मार्ने, अनि हो टच गर्ने हो हो।
फकाउने, अँगालो मार्ने, सुमसुम्याउने होइन, त्यो टचको विषयमा कुरा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि हाम्रो डाक्टर साहबले के, हाम्रो दिनेश बास्तोला डाक्टर साहबले टचको विषयमा त्यो जस्तो केटा मान्छेले केटा मान्छेलाई समातेको पनि हामीलाई चाहिँ अब त्यो अरूलाई त अड नलाग्ला होइन।
अनि म जो एकदमै हो एकदमै एकदमै हो। अनि म जोड्दैछु प्रसङ्ग। अनि त्यस पछाडि उसले चाहिँ मेरोमा आयो, म त तेरो संस्थाबाट भोलिन्टियर गरिदिन्छु, म चाहिँ अब जान पाइनँ विदेश, अब यहाँ यस्तो अवस्थामा किन विदेश जानु, म चाहिँ यहीँ नेपालमा केही गर्छु भनेर कार्ड बनाइदिएँ भनेर आयो। मलाई त होला त भनेर मैले के गरेँ, कार्ड बनाएँ, कार्ड बनाएर दिएँ, बनाइदिएँ।
ए बनाइदिनु भयो।
अनि त्यस पछाडि हामी धादिङमा, हामी मानसिक अस्पतालबाट धादिङमा गयौँ।
ए
ऊ पनि धादिङ नै पुगेछ, तर मसँग समन्वय पनि गरेन क्या उसले, धादिङ पुग्यो।
अँ अँ
अनि धादिङ पुगिसकेपछि त्यहाँ उसले बच्चाहरूलाई राखेर दुर्व्यवहार गर्नपट्टि लागेछ, बच्चाहरू चाहिँ कलेक्सन गरेछ।
ए
अनि कोबाट कहाँबाट कुन संस्थाबाट आयो भनेर त उसले त मेरो हेऱ्यो त्यो कार्ड, मेरो नम्बर थियो।
अँ
मलाई फोन आयो चौकीबाट, डिएसपीले नै फोन गर्यो, ल तपाईँको मान्छे यसरी यहाँ चाहिँ पक्रेर राखेको छ, के हो लिएर यहाँ आउनुहोस् भनेर बोलायो। संजोगले हामी त्यहीँ जिल्ला अस्पतालमा थियौँ धादिङमा, त्यही धादिङमा होइन,
ए त्यहीँ अस्ति हामी गएको ठाउँ नजिकै क्या?
त्यो चाहिँ धादिङ बेसीमा हो। अनि त्यहाँ जाँदाखेरि त उसलाई प्रहरीले पक्रेर राखिराखेको रहेछ।
ए धादिङ उता अँ
अनि म गएँ, तपाईँको मान्छे हो भनेर सोध्यो, हो भने। अनि यसलाई त यसरी मान्छेले गाउँलेहरूले त रिपोर्ट गरेर यहाँ ल्याएर राखेको छ त के त हो भनेर भने। अनि उसले मसँग कहिले पनि कन्ट्याक्टमै रहेन क्या त्यस पछाडि, मसँग कन्ट्याक्ट पनि रहेन, यो सम्पर्कमा पनि रहेन, मै थिएँ, मलाई चाहिँ उसले खोजीनीति पनि गरेन भनेर मैले त्यो भनेँ। अनि त्यस पछाडि चाहिँ अब त्यस्तो दुर्व्यवहारै त्यो भएको चाहिँ रहेनछ, तर मान्छे चाहिँ त्यस्तै रहेछ के, दिउँसोको कुरा रहेछ, के रहेछ भन्दा इन्टेन्सन त्यही रहेछ, त्यो बाहिर सुत्ने अनि केटी त्यो बच्चा बच्चाकै छेउमा गएर सुत्दो रहेछ, छेउमा गएर के।
इन्टेन्सन त त्यही हुन्छ नि। अँ अँ अँ
त्यतिखेर त भैँचालो गइरहेको थियो नि त, छेउछेउमा त्यो टेन्टमा छेउछेउमा जाने केटाकेटीलाई चाहिँ चक्लेट दिने शङ्का गरेछन्।
अँ
अनि प्रहरीले चाहिँ अनि मैले जमानत बसेर त्यसलाई छोडाएर चाहिँ पठाइदिएँ मैले।
अँ
त्यस्तो थियो कि जमानतले बसेर छोडाउनु पऱ्यो नि त।
फेरि जमानत बसेर पनि छोडाइदिनु अनि कि विदेश।
अब त्यो घटना त घटिसकेको थिएन होइन। अब शङ्का गरे उनीहरूले, केटाकेटीसँग मात्रै जाने, उसँग मात्रै खेल्ने, उनीहरूलाई चाहिँ चक्लेटहरू किनिदिने, उनीहरूसँगै सुत्ने, यस्ता कुराहरू गरेपछि
होइन, अस्ति हाम्रो दिनेश बास्तोला डाक्टर साहबले भन्नुहुन्थ्यो नि त, यो स्पेस र टचको विषयमा क्या, मान्छेले कसरी टच गर्छ, कसरी छुन्छ होइन, कसरी स्पर्श गर्छ, यसको एउटा स्पेसल मिनिङ हुन्छ र यसको एउटा कस्तो भने साथी बिच कस्तो हुन्छ होइन, अन्जान बिच कस्तो हुन्छ, परिवार बिच कस्तो टच हुन्छ र डिस्टेन्सको हिसाबमा पनि क्या, गुरु चेला को बिचमा डिस्टेन्स कति हुनुपर्छ, साथी बिच डिस्टेन्स कति हुनुपर्छ, यो दुईवटा विषयमा उहाँले बृहत कुराकानी गर्नुभएको थियो नि।
एकदमै हो एकदमै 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 एकदमै
त्यो विषयमा चाहिँ हामीले बच्चाहरूलाई नि सानैदेखि पढाउनुपर्छ कि।
एकदमै सिकाउनु पर्यो। सानो सानो बच्चालाई पनि सिकाउन सकिन्छ क्या, good touch bad touch, private अङ्ग र अरूले छुन मिल्ने अङ्ग, यी यावत कुरा त तपाईँको 2-3 वर्षको बच्चालाई पनि सिकाउन हामी सक्छौँ।
तर हाम्रो करिकुलममा त अझै पनि छैन जस्तो लाग्छ।
छैन, एकदमै एकदमै।
छैन है यो टेनसम्मको करिकुलममा छ कि छैन यो?
अहिले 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 पछिल्लो समयमा तिनै ब्याड टच गर्नेले बरु आएर सिकाइराखेका होला। कुरो भन्नु पनि एनजिओहरूले आएर गुड टच ब्याड टच सिकाइराखेका छन्।
हो त। अँ अँ
अवस्था यस्तो छ कि नियत ब्याड टच गर्ने गरी आएका हुन्छन्, तर सिकाइराखेका हुन्छन् कि गुड टच ब्याड टच सिकाइराखेका हुन्छन्। त्यही भएर अहिले मैले भने नि, धेरै कुरामा हामी चाहिँ के भयौँ, हामीले सिकाउन सक्ने कुरामा पनि अर्काकै आँखा ताक्यौँ, मुख हेऱ्यौँ,
होइन, मोनिटरिङ चाहिँ हुनुपर्छ कि अब कतिजना मान्छे यहाँ काम गरिरहेछन् एक्टिभली, कतिजना छन् होइन, इलिगल कतिजना छन् भन्ने कुरा पनि छैन।
कति बसिराखेका छन्। एकदमै
अब तपाईँको अझ भनौँ न, भारतीय क्षेत्रमा जस्तो यो मैले अस्ति सुनेको यो के अरे हाम्रो दार्चुला क्या, दार्चुला र दार्चुलाको जुन त्यहाँ बिच छ नि, त्यहाँनिर 6 बजे पछाडि गेट बन्द हुन्छ अरे क्या। 6 बजे पछाडि उताको मान्छे उतै, यताको मान्छे यतै
यताको माथि
भने अन्त पनि त हामीले कुनै कम्प्युटर एउटा राखेर, एउटा हाम्रो प्रहरीको राखेर इन्ट्री गर्ने मान्छेहरूलाई ल ठिकै छ भिजा चाहिएन हामीलाई त्यहाँबाट इन्ट्री गर्दा, तर विदेशी त त्यहाँबाट इन्ट्री गर्न पाइएन नि त, पाकिस्तानी नागरिक त इन्ट्री गर्न पाइँदैन नि त। अस्ति पाकिस्तानी नागरिक यहाँबाट के भन्छ गयो इन्डिया होइन, बङ्गलादेशको हत्यारा यहाँ लुक्न आयो काठमाडौँ होइन, बङ्गलादेशको मान्छे त यहाँ आउन भिजा चाहिन्छ नि त होइन, उनीहरूलाई चाहिँ रोक्नुपर्ने हो क्या।
पाउँदैन नि त। आयो अनि फेरि इन्डिया गयो,
इन्डियनहरू पनि कति आए कति गए त्यसको चाहिँ रेकर्ड हामीले त्यहाँ राख्नुपर्छ कि एउटा एटलिस्ट।
गयो। एकदमै
अहिले त सेन्ट्रल डेटाबेस सिस्टम बनाउन गाह्रो छैन, तर यो चाहिँ के भन्छ गृहमन्त्रीज्यूले अथवा अब के भन्छ इमिग्रेसनको हो कि परराष्ट्रको हो कि कसको काम हो, यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि।
एकदमै एकदमै हो, एकदमै एकदमै हो। अब हामीले एकदमै
यसरी ओपन बोर्डर हुँदाखेरि जस्तो अमेरिकनहरू यता आउँछ, यहाँबाट हुँदै हुँदै इन्डिया हुँदै जान्छ नि, त्यसको रेकर्ड त हामीसँग हुँदैन, आएको मात्रै देखिन्छ।
एकदमै
जस्तो इन्डिया हुँदै हुँदै यता आयो भने त्यसको रेकर्ड फेरि हामीसँग हुँदैन।
हुँदैन हो।
अनि त्यो एउटा चाहिँ तपाईँ
अनि बिच बाटोमा त भिजा कसैले चेक गर्दैन, नेपालको भिजा सही छैन कसैले चेक गर्छ त?
अनि एउटा केस नै आयो नि त, त्यो लभ परेकोमा चाहिँ तपाईँको केटा र केटी पाकिस्तान हो, अनि यहाँबाट चाहिँ नेपालबाट छिरेको भन्ने
पाकिस्तानी केटी दुबई गएर दुबईबाट नेपाल आएर होइन, नेपालबाट इन्डिया गएको हो त।
बाट इन्डिया छिरेको भन्ने कुरा त आयो नि त। भनेपछि यस्ता कति केसहरू त होला नि त होइन, बाहिर आउँदैनन्। त्यो तपाईँले गृहमन्त्रीको कुरा गर्नुभयो, उहाँले अब कति 7 गजा के अरे त्यो 10 गजा सफाइ पनि गर्नुभयो अरे, कति टहराहरू त्यहाँ बनेका निर्माणहरू चाहिँ
10 गजा सफा गर्नुभयो कहिले?
अस्तिको आएको छ त त्यसमा।
कहाँको 10 गजा?
त्यो उहाँले गरेको 100 दिनमा गरेको काममा चाहिँ 10 गजा सफाइ निर्माण अनि त्यहाँका टहरा बनाएको चाहिँ तपाईँको कति चाहिँ भत्काएको भन्ने कुरा आएको छ त।
कहाँनिर 10 गजा सफा? हो नि त, जानु पऱ्यो नि त। हामी त उहिले 10 गजा हामी गएको होइन, 10 गजा त हामी धेरै पटक गयौँ होइन।
उहाँको अस्ति कार्डमा आएको छ है, रिपोर्ट कार्डमा आएको छ।
कहाँको 10 गजा हो होइन? 10 गजा त अब इस्ट वेस्टको 10 गजा कहाँदेखि कहाँसम्म छ?
त्यस्तै उहाँले चाहिँ दुईवटा काम गर्दै हुन्थ्यो कि तपाईँले भने जस्तै त्यो त्यसमा डेटा सिस्टम को आएको गए, अनि अर्को चाहिँ त्यो चाहिँ तपाईँको विषादीहरू युक्त चाहिँ तपाईँको खाद्यान्नहरू आइराखेको छ नि, त्योहरूको पनि के गर्नु पर्थ्यो, त्यो क्वारेन्टाइनका कुराहरू।
त्यो त गर्ने भनेको छ। अनि यहाँ किडनी ड्यामेज हुन छोड्छ, यहाँ क्यान्सर हुन छोड्छ, अनि भारतको हस्पिटल चढ्न छोड्छ होइन।
हो, एकदमै कति वर्ष
तर अर्को गुड काम चाहिँ के गरिदिनु भएछ भने यो इमिग्रेसन छ नि, यहाँ चाहिँ अनअराइभल भिसामा आउने मान्छेहरूलाई चाहिँ कति 400 जना कति फर्काइयो अरे अस्ति एक हप्तामा।
हो, राम्रो लाग्यो हो।
यो चाहिँ मलाई गुड थिङ लाग्यो, राम्रो लाग्यो क्या।
अनि
किनभने हामी अरू देशमा जाँदाखेरि उनीहरूले हाम्रो सम्पूर्ण बायोडाटा चेक गर्छ, सबै भिजा अप्लाई गर्नुपर्छ, अनेक थरी डकुमेन्ट, यो भन्यो त्यो भन्यो। अनि एउटा अमेरिकाको के भन्छ क्रिमिनल काठमाडौँको एयरपोर्टमा क्रिमिनल हुँदैन अमेरिकामा? हुन्छ नि, जुनसुकै देशमा पनि क्रिमिनल त हुन्छ नि।
एकदमै एकदमै
ऊ त काठमाडौँ आयो, काठमाडौँ आएपछि त्यहीँ भिजा उसलाई ट्याक्कै स्ट्याम्प हाने पठाइदियो। उसको क्रिमिनल ब्याकग्राउन्ड, उसको के भन्छ हिस्ट्री त हामीले हेर्नु परेन, चेक गर्नु पर्दैन।
एकदमै एकदमै
कोही ड्रग ट्राफिकमा इन्भल्भ होला होइन, तपाईँको चाइल्ड अब्युजमा इन्भल्भ होला, सेक्स अफेन्डर होला होइन, तपाईँको ह्युमन ट्राफिकमा इन्भल्भ होला, गोल्ड ट्राफिकमा के भन्छ गोल्ड स्मग्लिङमा होला।
इन्भल्भ भइराख्यो होला, हो होला,
अनि त्यस्ता मान्छेहरूलाई त फिर्ता पठाउनु पऱ्यो नि सर होइन?
एकदमै एकदमै। अनि अर्को चाहिँ तपाईँको यो तरकारी आउँछ नि इन्डियाबाट, इन्डिया त कहाँ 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 कहाँबाट आउँदो रहेछ, त्यसमा पनि के हुँदो रहेछ भन्दाखेरि एकजना अब मेरै मान्छे हो हुन चाहिँ, तर घात चाहिँ मलाई घात गर्यो, त्यसको एउटा पार्टनर रहेछ क्या इन्डियन, उसले चाहिँ यहाँ तपाईँको तरकारी ल्याइदिने, उसले बेच्ने सेच्ने काम गर्दो रहेछ।
त्यो कुरा नगर्नु कि सर। अँ अँ
अनि उसले मलाई भन्यो, सर अहिले यति तरकारीमा नाफा छ, अलि लगानी गर्नु पऱ्यो, पैसा पुगेन, मलाई 4-5 लाख दिनु पऱ्यो भनेर भन्यो है।
अँ अँ
अनि मलाई होला नि त भने, हिसाब किताब पनि आज मेरो 2-3 लाखको चाहिँ ट्रान्जेक्सन भयो, यो पैसा यता गरेँ उता गरेँ, 5 लाखको फाइदा, त्यही हो, हो ठ्याक्कै त्यही हो भनेर 5 लाख खुस्काएर लग्यो, अहिलेसम्म दिएको छैन होइन, धेरै भयो।
ए त्यो मलाई पनि पैसा हाल भन्ने त्यही होइन? के पो नाम थियो, कति वर्ष भयो सर?
अनि उसले के भन्थ्यो मलाई भन्दाखेरि, तरकारी त नाम मात्रै हो, त्यहाँबाट चाहिँ त्यस्ता सामानहरू आउँछ भित्र हालेर, फाइदा त्यसैले हुने हो, तरकारीमा त के त कुहिएर पनि जान सक्छ, कम्पिटिसन हुँदैन, कहिलेकाहीँ नाश हुन्छ, त्यहाँबाट त्यस्ता सामानहरू आउँछन् अरे के
हो त, अधिकांश चक्लेट महँगा आइटमहरू होइन।
भन्थ्यो कि मलाई। चक्लेटहरू भन्छ, हो त्यो भित्र चाहिँ ट्याक्स नतिरिकन मगा मगा एकदमै सामानहरू आउँछ, त्यहाँबाट चाहिँ फाइदा हुने हो भन्थ्यो कि मलाई। त्यो भएर त्यस्ता कुराहरू कति आइराखेका होलान्।
फेरि इन्डियाबाट आएको तरकारी इन्डियाबाट आएको तरकारी रोक्दैन कि फेरि यता के भन्छ पूर्वबाट आएको पश्चिमबाट आएको तरकारी चाहिँ फेरि प्रहरीले 10 ठाउँमा रोक्छ,
हो हो, एउटा जिल्लाबाट आएको अर्को जिल्लामा रोक्छ,
इन्डियाबाट आएको रोक्दैन फेरि।
रोक्दैन, किनभने त्यहाँ त तस्करीका सामानहरू आउँदो रहेछ। त्यही भएर यो कुरामा चाहिँ हाम्रो गृहमन्त्रीज्यूले
प्रेमको के अरे प्रेम आचार्यले लेख्नु भएको छ त त्यो कुरा, मलाई कति दुःख दियो इलाममा उहाँले जुन फ्याक्ट्री खोल्नु भयो त्यो प्रोडक्ट काठमाडौँसम्म ल्याउँदाखेरि मैले कतिजना प्रहरीलाई चाहिँ सित्तैमा दिनु पर्यो भनेर उहाँले लेख्नु भएको छ त।
हो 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 हो, तर इन्डियाबाट चाहिँ खुलाम खुल्ला आउँछ विषादी होइन।
हो त,
अब तपाईँले सुन्नुभयो होला, नेपाल आउने खेती फरक तरिकाले गरिन्छ अरे, नेपाल आउने तरकारीको खेती फरक तरिकाले गरिन्छ अरे इन्डियामा। बुझ्नुभयो मैले भनेको कुरा?
हो र।
ल
अनि तपाईँले त्यो त भन्नै परेन नि, हरेक प्रोडक्टमा हेर्नु न, for sale in Nepal only, for sale in Nepal only, औषधिमा पनि for sale in Nepal only, के नेपालले मात्रै खान मिल्ने औषधि, कस्तो अचम्म के।
हो हो हो। अनि औषधिमा पनि नेपाल हजुर खानु मिल्ने अरूमा मिल्ने, किनभने अरूतिर त त्यो पासै हुँदैन, पासै हुँदैन त्यहाँ। एकजना मेरोमा आउनुभएको थियो क्लाइन्ट होइन, उहाँ चाहिँ लामो समयदेखि चाहिँ यता कतारमा बस्नुहुँदो रहेछ, डिएक्सनमा काम गर्नुहुँदो रहेछ। त्यहाँ बेच्ने डिएक्सनको प्रोडक्ट, नेपालमा बेच्ने डिएक्सनको प्रोडक्ट सबै फरक हुने कि, त्यो त थोरै अलिकति पनि के भयो भने क्वालिटी म्याचै नहुने, थोरै मात्रै हुने, फाइन हुने बित्तिकै।
क्वालिटी म्याचै गर्दैन नि। होइन, यहाँ त अधिकांश औषधिहरू मैले सुनेको सर होइन, टेस्टिङ पर्पजको लागि पनि आउँदो रहेछ कि, जसलाई इनिसियल टेस्ट गर्नु पऱ्यो नि, यदि काहीँ गर्न पाएन भने चाहिँ यहाँको हस्पिटलसँग समन्वय गर्ने अनि टेस्ट गर्ने।
हो हो एकदमै हो। हो, त्यही भएर एकदमै
अनि फार्मेसीहरू पनि के भएको छ हेर्नु त, पुरै के ट्रामाडोल कि के अरे,
बेचेछन् हिजो होइन, यहाँ कङ्गोबुतिर पक्रा पऱ्यो अरे होइन। अब एकदमै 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 मैले चिनेको पनि एकजना हुनुहुन्थ्यो, अहिले त उहाँ हुनुहुन्थ्यो होइन।
फार्मेसीहरूको त बिचरा धन्दै त्यही पो रहेछ त। मैले चिनेको पनि एकजना हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तै बेच्नुहुन्थ्यो होइन, उहाँ चाहिँ अहिले विस्थापित भइसक्नु भएको छ।
हो, एकदमै बिस्ता हो, प्रायः धेरैको त्यही हुँदो रहेछ, प्रायः धेरैको हुँदो रहेछ। एकजना हुँदो रहेछ मलाई पनि।
अनि त्यो पाइन्छ, त्यो त के तपाईँहरूको फिल्डको ड्रग होइन, त्यो के दिनु मिल्छ?
मिल्दै मिल्दैन नि अब त्यो पेन
पेन किलर हो, तर त्यो चाहिँ विशेष धेरै पेन चाहिँ तपाईँको सहन हुँदाखेरि।
हुँदाखेरि त्यस्तो अवस्थामा मात्रै हो। अब अहिले त अब खुल्लम खुल्ला होइन, त्यो बाटो नै इलिगलबाट आउँछ, त्यसको कुनै कहाँबाट आयो भन्ने थाहा पनि हुँदैन होइन, त्यसरी बेचिराखेको हुन्छ कि धेरैको। अब हेर्नु न, सुन पसलको त्यही रहेछ, औषधि पसलको त्यही रहेछ,
अनि गाँजा र रक्सीको पनि डक्टर पनि हुन्छ सर?
गाँजा र के को गाँजा र रक्सीको डक्टर।
गाँजा रक्सीको डक्टर। अनि अस्ति हाम्रो डक्टर निकोलस भुषालले म त गाँजा रक्सीको डक्टर हो होइन भनेर मैले भने नि त।
खै त्यस्तो साइकाट्रिक्स भन्ने बुझ्या हो, हेर्ने चाहिँ साइकाट्रिक्सले नै हो लागु पदार्थ होइन, त्यही सेन्समा भने होला, बुझ्ने भाषामा भने होला, बुझ्ने भाषामा भने होला।
त्यही सेन्समा भन्नुभयो होला। होइन त गाँजा र डक्टर के भन्छ रक्सीको पनि छुट्टै डक्टर हुन्छ।
लागु पदार्थ अनि को चाहिँ हेर्ने भनेको साइकाट्रिस्टले नै हो, त्यही भएर उहाँ साइकाट्रिस्ट भएकोले म यसको डक्टर हो भनेर भन्नुभयो होला।
वेल, यही विषयमा जोडिहालौँ सर, हिजो एउटा न्युज तपाईँलाई पठाएको थिएँ होइन, एउटा स्टिगमाको केस होइन, के धिमाल नाम लिन मिल्छ कि मिल्दैन, अब उहाँ बितिसक्नु भयो होइन, अचम्म लाग्यो।
हो हो, बितिसक्नुभयो।
अब त्यो स्टिगमा भनेपछि खास त अलिकति अर्कै हुन्थ्यो, त्यसलाई जेन्डर रिग्रेसन भन्ने कि जेन्डर स्टिगमा भन्ने सर, कसरी तपाईँले हेर्नुभयो न्युज?
होइन, मैले बुझेको चाहिँ उहाँ तेस्रो लिङ्गी के हुनुहुँदो रहेछ होइन।
त्यही त, त्यसलाई चाहिँ मान्छेले जेन्डर स्टिगमा भनेर परिभाषित गरिरहेछन् होइन।
अनि त्यो
मलाई त्यो चाहिँ जेन्डर स्टिगमा भनेको एक्चुअल मिनिङ मैले गुगल सर्च गर्दाखेरि अथवा आफूले जानेको अनुसार चाहिँ जेन्डर स्टिगमा भनेको चाहिँ म मेल भएँ, मैले फिमेलप्रति हेर्ने दृष्टिकोण अथवा त्यो के भन्छ त्यसलाई भनौँ न स्टेरियोटाइपिङ गर्ने, अलिकति तल्लो स्तरको लेभल बोल्ने, अथवा फिमेल भयो फिमेलले मेललाई गर्ने स्टेरियोटाइपिङलाई चाहिँ जेन्डर स्टिगमा भनिन्छ।
त्यसलाई एकदम लाई चाहिँ जेन्डर स्टिगमा भन्ने भयो।
तर उहाँहरूले चाहिँ जेन्डर स्टिगमा भनेर लेखेर पठाउनु भएको छ।
तर उहाँले कसरी त्यसलाई बुझ्नुभयो होला मेरो ख्यालमा भन्दाखेरि, जस्तो तपाईँ केटा हुनुहुन्छ तर फिजिकल्ली, तर स्वभाव त तपाईँको केटीको छ। अनि त्यो केटीको स्वभाव हुँदाखेरि र केटाको चाहिँ स्ट्रक्चर हुँदाखेरि चाहिँ समाजले तपाईँलाई के भन्यो, तेस्रो लिङ्गी भनेर स्टिगमा त्यसरी हेरो। अनि त्यो फिजिकल नै तपाईँको शरीर नै परिवर्तन गर्यो भने त तपाईँलाई के भन्छ, केटी भनेर स्वीकार गर्छ भनेर उहाँले हर्मोन थेरापी गर्न थाल्नुभयो होइन।
होइन होइन, यस्तो के रहेछ भने जस्तो अधिकांश मैले लिएको इन्टरभ्यूको आधारमा भन्छु है, जस्तो मैले भन्दा पनि पिएनपी मिडियामा लिएका इन्टरभ्यूको आधारमा धेरैजना थर्ड जेन्डरहरूसँग चाहिँ इन्टरभ्यू लिएको छ होइन। थर्ड जेन्डर भन्दा अहिले त एलबिजिटी कम्युनिटी भनौँ न, उहाँहरूसँग लिएको इन्टरभ्यूको आधारमा चाहिँ तपाईँले भने जस्तै शरीर पुरुषको हुने, मन तपाईँको छोरी मान्छेको हुने होइन।
स्वभाव छोरीको जस्तो हुने,
कतिपयमा चाहिँ हर्मोनल चेन्जेसहरूको कारणले गर्दाखेरि केही अङ्गहरू पनि विकसित हुने होइन।
विकसित हुने,
तर ठ्याक्कै उहाँको छोरा थियो नाम होइन के विपिन धिमाल, र उहाँलाई चाहिँ अब त्यो छोरीको जस्तो स्वभाव आयो भनेर चाहिँ सायद त्यो होइन परिवार शरीर होइन परिवारले चाहिँ हर्मोनल ट्रिटमेन्ट दिएको क्या, हर्मोन थेरापी दिएको रहेछ।
भनेर शरीर ए ए ए ए गरेर ए ए ए भनेर चाहिँ ए ए ए
जस्तो छोरीको जस्तो बिहेभियरहरू चाहिँ उसमा नआओस् भनेर हर्मोन थेरापी दिएको रहेछ। र त्यो हर्मोन थेरापी चाहिँ केएमसी भन्ने हस्पिटल हाम्रो जननेता माननीय डाक्टर सुनिल शर्माज्यूको हस्पिटलमा दिएको रहेछ, जहाँ अस्ति हाम्रै लक्ष्मण घिमिरेजीको भाउजू पनि सधैँ आएको लडेर जानुभयो होइन, सिधा आएको यस्तै तेर्सो परेर जानुभयो, उहाँको हस्पिटलमा दिएको रहेछ।
हस्पिटल ए ए बित्नुभयो,
र त्यस पछाडि त्यो हर्मोन थेरापीकै क्रममा चाहिँ उहाँको मृत्यु भएछ कि, त्यही हो केस होइन।
मृत्यु भयो। ए ए भनेपछि यहाँ चाहिँ उल्टो पऱ्यो, त्यो चाहिँ उसको स्वभाव त्यस्तो नहोस् भन्नको लागि।
म उहाँहरूले नै लेखेर पठाउनु भएको न्युज छ होइन, म पढेरै सुनाउँछु, अलिकति एकछिन टाइम तपाईँ बोल्दै गर्नु न।
एकदमै एकदमै त्यही त, दुई दुई किसिमले चाहिँ त्यस्तो त थेरापी दिने हो, हर्मोन थेरापी दिइन्छ। एउटा चाहिँ स्ट्रक्चरलाई नै चेन्ज गर्नको लागि
जस्तो केटालाई केटी बनाउनको लागि चाहिँ हर्मोन थेरापी दियो, अथवा उसलाई कम्प्लिटली केटी बनाउनको लागि उसको यौनाङ्गहरू पनि तपाईँको के भन्छ ट्रान्सप्लान्टहरू गर्ने अथवा त्यो
थेरापी दियो, त्यो पनि गर्यो, त्यो पनि घातकै हो होइन। अनि त्यो पुरै अवस्थामा चाहिँ केटा जस्तो छ त्यस्तै फर्केर आओस् भनेर दिने पनि के हो त, त्यो घातकै हो। दुइटैले साइड इफेक्ट गर्छन् होइन, गर्छ। क्यान्सरदेखि लिएर धेरै जोखिम, किडनीलाई असर गर्नेदेखि लिएर धेरै कुरामा मानसिक स्वास्थ्यमा पनि त्यसले के गर्छ, असर गर्छ होइन। अब पछिल्लो समयमा यो बढ्दै गएको छ व्यापारकै रूपमा, र धेरै जस्तो तपाईँले अब यहाँ नेपालमा भन्नुभयो, यो धेरै जस्तो त पहिले थाइल्यान्ड जान्थे कि
अनि त्यो त तपाईँको सेक्स अर्गन ट्रान्सप्लान्ट गर्नको लागि हो होइन।
त्यो अङ्ग नै परिवर्तन गर्नको लागि पनि अथवा हर्मोन थेरापीको लागि पनि जान्थे उनीहरू।
ल म पढेरै सुनाउँछु सर होइन, तर अलिक सानो अक्षरमा आएछ, म त्यही पनि सकेसम्म पढेर सुनाउँछु ल।
एकदमै एकदमै।
Death of Dhimal raises concern about hormone therapy in Nepal भनेर उहाँले लेखेर पठाउनु भएको छ है।
पहिचान अनलाइन भनेर लेखेर पठाउनु भएको छ। मैले चाहिँ यो अलिकति न्यू इस्यु भएको कारणले यो तपाईँसँग उठाउँ होइन, यो विषयमा हामीले कुरा उठाइदिनुपर्छ जस्तो लाग्यो।
न्यु इस्यु हो, एकदमै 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 एकदमै।
Bipin Dhimal, a third gender, had died at the age of 27. Dhimal, who was reportedly taking hormone therapy and was battling various health issues, including thyroid problem, died at KMC Hospital, said his friends. Only 2 months ago, he said that I might not live anymore, said his friend to Pahichan. होइन? There was no one to advise him not to take a hormone therapy. They only encouraged him to resort to it रे है। कसैले पनि उहाँलाई हर्मोन थेरापी नलिनु भनेर चाहिँ इन्करेज गरेन भन्नुभएको छ।
भनेर गरेन।
Bipin used to undergo a hormone therapy to look beautiful and was planning to take a gender reassignment surgery. ए होइन, त्यही रहेछ, तपाईँले भने जस्तै रहेछ।
त्यही रहेछ मैले भनेको, परिवारले गराएको होइन।
जस्तो छोरी हुनको लागि चाहिँ उहाँले छोरी हर्मोन थेरापी लिनुभयो र पछि जेन्डर ट्रान्सप्लान्टको पनि सर्जरीको लागि चाहिँ उहाँ के भन्छ गर्दै हुनुहुँदो रहेछ होइन।
बुझेँ। सर्जरी।
अनि त्यस पछाडि non governmental organization working for the rights of the sexual and gender minorities SGM, including the Blue Diamond Society BDS, the Federation of Sexual and Gender Minorities Nepal FSGMN and Crusades Nepal have been accused of promoting gender reassignment and hormone therapy. They used to incite Bipin to undergo a gender reassignment therapy and a hormone therapy, said SGM members close to him. There was no one to give him the right advice. He was under pressure due to those who are inciting him to go for gender reassignment, said his third gender friend. He was told that he had taken hair removal medication. Gender reassignment and hormone therapy come with the potential side effect to the extremely of side effects to the extremely of death in some cases. Last year, the two people who reportedly underwent the treatment died. भनेपछि अघिल्लो वर्ष पनि दुईजना बित्नु भएको रहेछ है।
एकदमै बित्नु भएको रहेछ।
Illegal operation of hormone clinics भनेर पनि लेखाएको छ।
एकदमै।
अलिकति यो पनि पढ्छु है त। Organizations, including the BDS, are reportedly involved in promoting gender reassignment and hormone therapy, claiming that these procedures would reduce discrimination and stigma. ए त्यो चाहिँ थर्ड जेन्डरप्रतिको स्टिग्मा रहेछ है।
स्टिङमा।
They have launched a campaign to legalize these treatments, which are illegal under the Constitution of Nepal. First, they incite people to eat, then they call it a problem and get funds from donors, said a member of the community. They don't care if someone lives or dies. उनीहरूलाई चाहिँ मतलब हुँदैन भनेपछि बिडिएसलाई पनि आरोप लागेको रहेछ, ब्लू डायमन्ड सोसाइटीलाई पनि आरोप लागेको रहेछ है।
ब्लु डायमन्ड सोसाइटी।
Surendra Pandey, a prominent SGM activist and secretary of मायाको पहिचान नेपाल, a SGM organization, said that things like hormone therapy and gender reassignment are serious issues. These treatments have both good and bad sides, but they also come with adverse side effects. Responsible organizations should also talk openly about their serious side effects, he wrote on Facebook भन्नुभएको छ। अब यो जसले चाहिँ यसलाई प्रमोट गरिरहेका छन् तिनीहरूले चाहिँ यसको साइड इफेक्टको बारेमा पनि बोलिदिन पर्यो भन्नुभएको छ होइन।
एकदमै को बारेमा बोलिदिनु पर्यो एकदमै।
तर अब यो चाहिँ स्याड डिमाइस होइन, अब उहाँ बित्नु भएछ हर्मोन थेरापी लिँदा लिँदै होइन।
तर एकदमै
अब यसको चाहिँ नेपालमा कानुन छैन भन्ने कुरा पनि आयो होइन। अब यी कुराहरू के हुन् होइन, सम्बन्धित व्यक्तिसँग चाहिँ पुगोस्।
अब यो हर्मोन थेरापी त त्यत्तिकै डक्टरले जसरी औषधिहरू अघि मैले भने नि,
औषधि चाहिँ दिन्छ।
औषधि दिए जस्तो यसलाई चाहिँ क वर्गको अथवा क वर्गको औषधि मान्छ क्या, हर्मोनलाई, ड्रग्सलाई, मानसिक रोगका औषधिहरू, निद्राको औषधिहरूलाई चाहिँ क वर्गको भित्र पर्छ। जो प्रेसक्रिप्सन बिना त्यो तपाईँको ऊ नराखिकन, हिस्ट्री अथवा त्यो रेकर्ड नराखिकन बिक्री वितरण गर्न पाइँदैन।
ए
तर यहाँ त के छ भन्दा हर्मोन थेरापी के तपाईँको बच्चालाईदेखि अब कति त्यो हर्मोन क्लिनिक हुन्छ।
हर्मोन क्लिनिक भन्ने नै हुँदो रहेछ त।
अब यहाँ चाहिँ के हुन्छ भन्दा कुखुराले त हर्मोन दिएर चाहिँ तपाईँको के हुलुक्क बढाइन्छ, बाख्रालाई दिन्छ, गाईले दुध।
कुखुराको हर्मोन त होइन, तपाईँ हामीले खाने हो नि त।
हो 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 एकदमै हो, सलक्क परेको त्यही हो।
आजकल कति मान्छेले देख्नु भएको छैन, सपेटा कुखुरा जस्तै हुन्छ नि।
अहिलेका मान्छेहरू चाहिँ तपाईँको सानै हुलुक्क बढ्नुको पछाडिको कारण पनि त्यही हो कि गाईले दुध दियोस् बढी भनेर चाहिँ त्यो सुई नै लगाइन्छ होइन।
गाईलाई चाहिँ लगाइदो रहेछ, मैले इन्डियामा देखेको, मतलब त्यो युट्युबमा के।
एकदमै त्यही भएर एकदमै यसले त तपाईँको के गर्छ भन्दा शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यलाई पनि यसले असर गर्यो होइन, पछिको पुस्तालाई पनि यसले असर गर्यो, क्रोमोजोमलाई असर, धेरै कुरालाई चाहिँ के गर्छ, डिएनएलाई नै असर गर्न सक्छ भोलि होइन।
होइन।
त्यही भएर यो चाहिँ एकदमै इलिगल कुरा हो, तर नेपालमा बिक्री वितरण एकदमै सहज रूपमा भइरहेको छ क्या।
अझ त्यति मात्रै हो र भने चाइल्डहरूलाई चाहिँ तपाईँको लिएर आएर 12-13 वर्षको चाइल्डहरू लिएर आएर हर्मोनको इन्जेक्सन हुँदो रहेछ क्या।
हो, इन्जेक्सन
अनि त्यो इन्जेक्सन दिएर उनीहरूको त्यो सेक्सुअल अर्गन्सहरू चाहिँ वृद्धि होलुक्कै बढाएर अनि उनीहरूलाई प्रस्टिट्युसनमा लगाउने क्या, यस्तो काम पनि भइरहेको रहेछ सर।
बढाइदिने, हुलुक्क बढाइदिने, लगाउने एकदम भइराखेको छ होइन। त्यो भएर यो अघि मैले नै हर्मोन यो अप्राकृतिक त हो नि होइन, अब कतिमा त होला होइन, क्यान्सरको रोग अथवा अन्य कुराहरूमा त हर्मोन थेरापी आवश्यक होला, तर नचाहिने कुरामा पनि हर्मोनको चाहिँ त्यो मात्रा बढ्ने बित्तिकै, सुई दिलाउने बित्तिकै त्यसले त गम्भीर साइड इफेक्ट गर्छ जस्तो।
होइन, तर यो इस्यु चाहिँ मलाई नौलो लाग्यो क्या। जस्तो अब हामीले त यो सुनेको थिएनौँ, अब नेपालमा यसरी हर्मोन थेरापी हुन्छ भन्ने पनि थाहा थिएन। त्यो पनि जेन्डर रिअसाइनमेन्ट सर्जरीभन्दा अगाडि चाहिँ यसरी हर्मोन थेरापी गरिन्छ भन्ने कुरा थाहा थिएन होइन। अब तर यसको के हो?
त्यो त प्राकृतिक विपरीत हो क्या। म यसलाई एउटा प्रसङ्ग जोड्यौँ, जसरी त्यो तेस्रो लिङ्गी जन्मिनु प्राकृतिक हो नि, त्यो अपराध पनि होइन, के पनि होइन नि, प्रकृतिले दिएको हो नि त।
त्यही त।
त्यो प्रकृतिलाई दिएको कुरालाई चाहिँ एक्सेप्ट नगरेर कृत्रिम रूपमा चाहिँ हर्मोन थेरापी दिनु, सर्जरी गर्नु भनेको चाहिँ के हो, प्रकृतिभन्दा विपरीतको कुरा हो क्या। उनीहरूले एक्सेप्ट गर्नु पऱ्यो त्यो कुरालाई। कुरो बुझ्नुभयो मैले भनेको कुरा? प्रकृतिले जसरी बनाएर दियो पठायो, फिजिकल्ली मेन्टल्ली त्यसलाई एक्सेप्ट गर्न नसक्नु चाहिँ उनीहरूको कमजोरी हो नि त, उनीहरूले अथवा समाजले के, समाजले।
समाज पनि त्यस्तै छ नि त फेरि।
अनि त्यो भयो भन्दा चाहिँ केटा होइन, केटा छ केटी जस्तो बनाउँछु भनेर अङ्ग प्रत्यारोपण गर्ने, हर्मोन थेरापी गर्ने, त्यो त अप्राकृतिक कुरा हो नि त, अप्राकृतिक काम भइरहेको छ के।
बरु छोरा
त्यही भएर नेपालमा यस्तो भइरहेको छ भने यो गलत कुरा हो।
त्यही त।
मैले सुनेको,
अब आए न्युजै पठाएको छ त मलाई होइन, अब न्युजै पठाएको छ।
म पनि ब्लुम डायमन्ड सोसाइटीमा 3 महिना भलन्टियरको रूपमा काम गरेँ होइन।
अब उहाँ
त्यतिखेर पनि मैले धेरै होइन, त्यो चाहिँ हाम्रो काउन्सिलिङको सन्दर्भमा गएको हो होइन, काउन्सिलिङ त्यो इन्टर्नको रूपमा त्यहाँ जाँदा पनि मैले धेरै कुराहरू थाहा पाएँ।
तपाईँ त एनजिओ कर्मी नै हुनुहुँदो रहेछ, धेरै एनजिओ।
त्यहाँका स्टिगमादेखि लिएर धेरै व्यवहारहरू, उहाँहरूले डोनेसनमा मात्रै फोकस हुनुभयो कि जीवन बचाउने कुरामा चाहिँ लाग्नु भएन होइन।
त्यही त उहाँले लेख्नु भएको छ, they doesn't care होइन, वान लिभ्स अर डाइज भन्नुभएको छ होइन।
हो, अनि त्यहाँ जाने सन्दर्भमा उहाँहरू के भन्नुहुन्थ्यो भने, म त जाँदैछु त उहाँ के अरे तपाईँको के अरे त्यो अघि म के भन्थेँ, कुन देश अरे,
थाइल्यान्ड, ए थाइल्यान्ड,
थाइल्यान्डमा जानु हुँदो रहेछ। अनि त्यहाँ जानुभन्दा अगाडि चाहिँ सिफारिस चाहिँदो रहेछ के साइकोलोजिस्टहरूको, साइकाट्रिस्टहरूको, यसलाई चाहिँ यो ठिक छ, यसलाई चाहिँ गरे पनि फरक पर्दैन भनेर।
ए ए एस एस ए ए ए ए
त्यस्तो। अनि लेटर बनाउन पनि कतिले चाहिँ खोज्नुभयो मसँग, तर हामी यस्तो गर्दैनौँ भने मैले होइन। यस्ता धेरै कुराहरू मैले त्यहाँबाट थाहा पाएँ कि। त्यही भएर अब यो चाहिँ अब नौलो एकदमै।
ए त्यही त। अनि मलाई चाहिँ नौलो लाग्यो किनभने कसैले हाम्रो अब इमेलमा पठाइदिनु भएको रहेछ त्यो न्युज होइन, अब पहिचान अनलाइन भन्नेले नै पठाउनु भयो होला। अनि त्यो
पहिचान भनेको धेरैसँगै काम गर्ने संस्था जस्तो लाग्छ नाम यसो हेर्दाखेरि होइन।
खै अब के हो, तर जे होस् उहाँहरूले पठाउनु भएको रहेछ। मैले यसलाई चाहिँ होइन वर्थ मेन्सनिङ जस्तो लागेर मैले यहाँ मेन्सन गरिदिएँ होइन।
यो बसको विषय भन्नुहोस् एकदम।
ल अब एनजिओको खाजा अब हामीलाई आउँदैन, एनजिओको कुरा धेरै नगरौँ होइन,
आउँदैन, हामीले जति नै लामो बैठक गरे पनि हामीलाई भोक चाहिँ कुही कुही गर्ने नै हो, होइन।
गर्ने हो होइन। अब तपाईँको फोन पनि बजा बजै छ, अलिकति बालेनको कुरा जोडौँ सर।
बजे बजाइ छ कसको।
अब मैले सुरुमा बालेनको कुराबाट हामी यता डेभिएट भयौँ होइन। अनि बालेनलाई त सर पानी पऱ्यो
पानी पर्यो, पानी पर्ने सिजन पनि सुरु भयो, मनसुन भित्रियो।
धेरै, मनसुन भित्रिएको छ है बल्ल।
अब यो मलाई के लाग्यो भन्दा नि, हाम्रो काङ्ग्रेसको एकजना के कोइराला सांसदले पनि के भन्नुभयो भन्दाखेरि, बालेनले गिरिबन्धुको कुरा उठाइसकेपछि 3 लाख नेताहरू गएर चाहिँ बैठक बसे भन्ने कुरा पनि उहाँले ल्याउनु भयो।
बैठकै बसेर त हो त, पहिला सिके राउतले पनि ल्याउनु भएको थियो नि त।
ए सिके राउतले पनि उहाँलाई थोराउने भन्ने कुरामा चाहिँ खुलासा गर्नुभएको थियो। अब यही प्रतिशोध छान्नलाई, यसैको प्रतिशोध साध्नलाई पनि त्यो बैठकमा चाहिँ अलिकति बैठकलाई गिजोल्ने अथवा त्यो छलफल हुन नदिने, बालेनलाई असफल बनाउने भन्ने कुरामा उहाँहरूले लागेको कि भन्ने पनि हामीले चाहिँ अनुमान चाहिँ गर्न सक्ने भयौँ होइन। तर त्यहाँ दुईतर्फी कुराहरू गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ बालेनले चाहिँ अब आक्रोशित रूपमा 5 मिनट मात्रै समय नाम लेखाउने समय दिनुभयो अरे भन्ने कुराहरू आयो। र अर्कोले चाहिँ त्योभन्दा अगाडि नै 3टा दलहरूको चाहिँ मिटिङ बसेको थियो अरे। अब ती 3टा दलहरूको भर्सन चाहिँ के छ भन्दाखेरि त्यो रिपिट नहोस् भनेर हामीले साझा एजेन्डा लिएर जानको लागि, साझा भर्सन लिनको लागि चाहिँ हामीले बैठक राखेका हौँ भन्ने कुरा पनि उहाँले स्वीकार गर्नुभयो। अब त्यो कुरालाई बालेनले गलत तरिकाले बुझेको पनि हुनसक्छ अथवा यहाँहरूको ती 3 दलहरूको गतिविधि गलत पनि हुन सक्छ होइन। अब यसलाई मैले ठ्याक्कै यही हो भनेर भन्न चाहिँ सकिनँ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि बालेनलाई असफल बनाउन धेरै कोणबाट मान्छेहरूले चाहिँ के गरिरहेका छन्, टिकडम गरिरहेका छन्, प्रयास गरिरहेका छन् होइन।
प्रयास गरिरहेको छन्। अनि बालेनले सुन्नु न, बालेनले स्ट्याटस लेखेपछि त केपी ओली दुब्लाउनु थाल्यो नि त। हाम्रो डाक्टर मिश्रले भन्नुभएको थिएन, केपी ओली त दुब्लाउनु थाल्यो अरे।
यो होइन, उहाँले हिजो के भन्दै पनि हुनुहुन्थ्यो होइन, अब चाहिँ तपाईँको के पो कुरा गर्दै हुन्थ्यो हिजो, आक्रोश पोख्दै हुन्थ्यो, ए असफल बनाउन मलाई चाहिँ लागिरहेका छन्, चौतर्फी रूपमा खेदो खनिरहेका छन् भन्ने कुरा पनि भन्छन्, कहिले के भन्छन्, हाम्रो विरुद्धमा षड्यन्त्र गरिरहेका छन् भन्ने कुरा पनि गरिराख्नु भएको छ।
हिजो कहिले 5 अर्ब खायो भन्छन्, कहिले कति खायो भन्छन् होइन।
अनि सरकारको चाहिँ बजेटको बारेमा पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो।
अनि सरकार उहाँकै सरकार छ होइन, असन्तुष्टि व्यक्त चाहिँ कोसँग गरे क्या?
त्यसमा अनि त्यसमा प्रधानमन्त्रीले भन्नुभयो उहाँको त स्वभावै त्यही हो, विरोध गरे जस्तो मात्रै गरे हो, खासमा केही पनि होइन भन्नुभयो।
होइन होइन, तपाईँको अहिले त के भन्छ यो फलामको चिउरा भइसक्यो प्रचण्डलाई भन्ने कुरा आइसक्यो होइन, तीव्र असन्तुष्टि छ गठबन्धनभित्र भन्ने कुरा पनि आइसक्यो। अस्ति अब हाम्रो एकजना मित्रको इन्टरभ्यू पनि हेर्नुभयो होला, रवि प्रधानमन्त्री बन्दैछन् भन्ने कुरा होइन। यो गठबन्धन टुक्रेला जस्तो पो देख्यो यो सबै हेर्दाखेरि त।
होइन, अब रवि प्रधानमन्त्री बन्ने भन्ने कुरा चाहिँ अब उहाँ प्रधानमन्त्रीलेकै भर्सनलाई लिने भने उहाँहरूको चाहिँ स्वभावै त्यही हो, राजीनामा बोकेर हिँड्ने, मलाई अर्काले प्रधानमन्त्री बनाइदिँदैछ नि भन्दै भन्दै हिँड्ने, त्यो उहाँहरूको बार्गेनिङदेखि केही पनि होइन, स्वभाव मात्रै हो उहाँको, त्यो केही पनि हुनेवाला छैन भनेर भन्नुभयो प्रधानमन्त्रीले।
ए भन्नुभयो?
होइन, प्रधानमन्त्री ल आज समाचारमै आएको छ त, उहाँहरूको बार्गेनिङ मात्रै हो, स्वभाव मात्रै हो त्यो।
ए
उहाँहरूको पहिलेदेखि नै त्यो पारै त्यही हो, राजीनामा बोकेर हिँड्ने, राजीनामा लेखेको छ भन्ने कुरा चाहिँ उहाँहरूको नेचरै त्यही हो भनेर भन्नुभयो प्रधानमन्त्रीले। है, अब नेचर पनि हुनसक्छ, यदि नेचर हुँदैन थियो भने त त्यो शेरबहादुरले प्रधानमन्त्री बनाउँछु भन्ने कुराको त लिखितै छ भन्ने कुरा पनि एकजना कसले गरेको सुने, गृहमन्त्रीले पनि लिखितै छ नि भनेर भने अरे,
ए गृहमन्त्रीले भन्नुभयो नि, त्यो संसदमै भन्यो भने
अर्कोलाई एकजना कसलाई पनि भने अरे लिखितै छ मसँग भने अरे। त्यो लिखित किन आएन? त्यो लिखित आए त कान्तिपुरले छापिदिन्थ्यो त, त्यो ठेक्का म लिन्थेँ ल, उहाँले लिखित पर्चा उ गरिदिनु भयो भने कान्तिपुरलाई छाप्दै भनिदिन्थेँ म।
तपाईँ छाप्न लगाइदिनु।
उहाँले कि कान्तिपुरले छाप्दैन भनेर नल्याएको कि बाहिर, होइन, त ल्याउनु पर्ने हो लिखित हुँदाहुँदै, होइन।
तर अब अरूको के कुरा गर्नु, यो युगको नेता भनेर चाहिँ बालेन शाह नै रहेछन् भन्न थाले मान्छेहरू।
त्यही नै बालेन शाहले जति नै गठबन्धन गरे पनि जे गरे पनि खै त ऊ गरिदिएर चाहिँ स्थगित गर्दै हिँड्दै त उनी हिँडिसके कि हिँडेको छैनन्, मतलब चाहिँ हिँडिसके पुगिसके त अनि मतलबै छैन त उनी।
हिँडिसक्यो, ब्राजिल पुगिसक्यो, फोटो आइसक्यो, फोटो आइसक्यो ब्राजिलमा नेपालीहरूले स्वागत गरेको।
हो, त्यही भएर कसैले सक्दैन हाम्रो बालेन शाहलाई चाहिँ कसैले सक्दैन, नआँटे हुन्छ होइन। उनी फलामको चिउरा हुन्, बालेन शाह फलामको चिउरा हुन्, कसैले चबाउन सक्दैन।
बालेन चाहिँ फलामको चिउरा
चबाउनै कसैले आँट गर्छ भने त्यसको दाँत पुत्लुक पुत्लुक के गर्छ, झर्छ होइन।
झर्छ।
त्यो भएर बिचरा त्यो होइन भएको त्यो हुँदा खाँदाको दाँत चाहिँ किन फाल्नुहुन्छ, त्यही भएर बालेनलाई नचलाउनुहोस् भन्ने नै हामी के गरौँ, आग्रह, सबैलाई आग्रह गरौँ।
आग्रह गरौँ,
अरू त हामी के भन्न सक्छौँ, हिम्मत नगरौँ, दुस्साहस नगरौँ होइन।
बालेनलाई चलाउने हिम्मत नगर्नु होला भन्नु पऱ्यो।
फलामको चिउरा हुनु नि होइन, उनीहरूले चाहिँ अब त्यही दुधले भिजेको चिउरा जस्तो ठाने होलान्, दुधले भिजेको बिरालो त अरू नै छन् होइन, पानीले भिजेको भनौँ, दुधले पनि नभनौँ, पानीले भिजेको बिरालाहरू धेरैहरू छन्, तर बालेनलाई चाहिँ पानीले भिजेको बिरालो, दुधले भिजेको चिउरा भनेर चबाउँछु भनेर आँट चाहिँ नगरे हुन्छ होइन त।
हो,
अब कसो गरौँ त,
अब बन्दै गरौँ, तपाईँको फोन बजा बजै छ, thank you होइन।
बन्द गरौँ, जोडौँ त, जोडौँ।
एउटा कुरा चाहिँ जोड्न मन लागेको थियो कि एउटा साथीले इन्टरभ्यू दिनुभएको रहेछ कि हाम्रो उमेशजीको सुरु कुरोमा एकजना बा भनौँ के साथी भन्नु, बुढा बाले, अनि धर्म छोड्ने जोसुकै होस् दलितै हो अछुतै हो भन्नुभएको रहेछ कि।
हजुर,
धर्म छोड्ने, धर्म परिवर्तन गर्ने, धर्म परिवर्तन गर्ने अराष्ट्रिय हुन् होइन, एन्टी नेसनल हुन् भने भए त ठिकै हुन्थ्यो होला, तर धर्म परिवर्तन गर्ने अछुतै हुन् भनेपछि उहाँको माइन्डमा अछुतको माइन्ड त्यो के भन्छ त्यो अझै पनि छ माइन्डमा त होइन। अनि उहाँहरूले जति गरे पनि है आजकल चाहिँ खै
धर्म छोडेर अर्को धर्म त लियो नि त उसले, हो धार्मिक त धार्मिक नै मान्छे हो नि त ऊ, कुनै धर्म नराम्रो त होइन वास्तवमा, सोच मात्रै नराम्रो हो,
त्यही त धर्म छोड्नेहरू सब अछुत हुन् भन्छ, तर फेरि अरू धर्म त अछुत भन्ने छैन होइन।
अछुत त छैन होइन।
अनि कस्तो
बरु उसले चाहिँ सनातन धर्म छोड्नै हो त्यो भन्नु भने हुन्छ, उसले सनातन
होइन, धर्म छोड्यो भने देश बेच्या बराबर भयो भने हुन्थ्यो, अथवा बाउलाई बिर्स्या बराबर भयो भने हुन्थ्यो होइन।
संस्कृति बेच्यो भन्ने भयो,
तर धर्म छोड्यो भने अछुत भयो भने चाहिँ त्यो अछुत भन्ने दिमागमा चाहिँ उहाँहरूको अझै पनि रहेछ कि।
रहिरहेछ। अछुत कसरी भयो त भनेपछि अछुत, छुत र अछुत भनेको त दिमागमा रहेछ त, त्यो हटेको रहेछ त भन्ने कुरा त आयो नि त,
त्यही त होइन। अब यो मेन्सन गर्ने कुरा त हो कि होइन थाहा भएन, तर मलाई त कस्तो कस्तो मनमा त्यो चित्तै बुझेन कि उहाँहरूले भनेको कुरा नि।
होइन। एकदम एकदम
हुन त अब ल एनजिओहरूलाई जिम्मा दिउँ यो पनि।
यो कुरा उहाँहरूले भन्नुहोस्।
ल thank you.
हस्।